सम्पूर्णमा जय महाकाल। Good morning everyone. आज अलिकति स्पेसल दिन छ, 400 दिन पुगेको छ जय महाकाल युवा समूह मेचीनगर शाखा। हजुरहरूकै अपार माया साथ सपोर्टले हामीले आज 400 डेज पुग्न सफल भएका छौँ। धेरै धेरै धन्यवाद हजुरहरू सम्पूर्णलाई, मनकारी दाताहरू, भगवान रूपी मानिसहरू जो हामीसँग निरन्तर जोडिनु भएको छ, हाम्रो भावनालाई बुझेर साथ सहयोग गर्नुहुने हजुरहरू धेरै धेरै धन्यवाद। अहिले चाहिँ अलिकति ढिलो भइसक्यो, केटाहरू अघि पुगिसकेछ, म पनि जाँदैछु हतारमा। अहिले चाहिँ देखिराख्नु रहेछ हामी मेची भन्सार कार्यालय साथसाथै भारतीय सीमा नाका इन्डियन बोर्डर हो यो चाहिँ, एसियन हाइवे सधैँ देखाउने गरेको छ। अलिकति ढिलो भयो, केही छैन, साथीहरू अगाडि नै आउनुभएको छ। सम्पूर्णमा जय महाकाल। खोइ महाकाल फिर्तै आउँदैन त। जय महाकाल, जय महाकाल, जय महाकाल। खोइ यो भात खाए जस्तो पनि छैन। जय महाकाल। हे प्रभु, जय महाकाल भने खोइ आवाज। ए हे प्रभु, हे प्रभु। नमस्ते सर, जय महाकाल। सन्चै हुन्छ? ल अब सुपर ग्लुले सिल पार्नुपर्छ सर, स्लिप भएछ त। बाबाजी जय महाकाल। किधर गया था? सन्चै थिएन। हाम्रो चाहिँ यो नियमित कार्यक्रममा कहिले नारायण दाई कहिले म चाहिँ हामी लाइभमा पनि यसो आफ्नो कुराहरू राख्छौँ, संस्थाको विचारहरू, हाम्रो भावनाहरूलाई पनि एक्सप्रेस गर्ने गरेको छ। हजुर त्यसलाई आज 400 दिन पुग्यो है। गौतम परिवारलाई थाहा छ कि थाहा छैन? 400 दिन भयो तपाईँहरू यहाँ खाना खान आएको, तपाईँलाई थाहा छ कि छैन? 400 दिन भयो, 400 दिन हो क्या बाबाजी?
400 दिन पुगिसकेको एउटा गौरवशाली संस्था जय महाकाल युवा समूहको कार्यलाई मन पराइदिएर विभिन्न सहयोगी मनका धनीहरूले निरन्तर साथ सहयोग गरिराख्नु भएको छ। सम्पूर्णमा हृदयदेखि नमन गर्न चाहन्छौँ। सम्पूर्णलाई हामी प्रत्यक्ष सम्पूर्ण आएर हातेमालो गरी यस कार्यमा यहाँ आएर सेयर गर्न सक्नुहुनेछ।
हो, साँच्चै माथिबाट आउँदा आउँदै के अरे होटलमा चाहिँ उसले बस्यो, ठोकियो। ठोकिएपछि जम्मा 240जना मरेकोमा एउटा बाँच्यो। त्यो बाँचेको चाहिँ आएर इन्डियाको प्रधानमन्त्रीसँग कुरा गर्यो, यतिजना मऱ्यो, यस्तो भयो, म चाहिँ बाँचेँ भनेर। त्यस्तो तपाईँको पनि एउटा चाहिँ जतिजना जेसुकै भए पनि तपाईँको चाहिँ केही नहुने आयु होस्।
धेरै धेरै धन्यवाद, बुढी आमाको आशीर्वाद लागोस् है। अनि खाना लिएर जानुहुन्छ आज पनि?
लानु पऱ्यो नि त हौ।
ल ल ल। त्यो बुढाबुढीको बाबुआमा कहाँ छन् हौ, भेट्न पाइन्छ? यसो बोलाउँदैछन् महाकालले, भनिदिनु न एकचोटि। मजाले कुरा गर्नु पऱ्यो, एक वर्ष भयो त बढी भयो।
भयो
अब चाहिँ होइन केही व्यवस्थापन गरौँ केही।
ल पाइन्छ नानी, तर एउटा कुरा कि अब भर्खरै भर्खरै ल्याएको छ एउटा केटी।
ए फेरि ल्यायो केटी? होइन, बोरा बोक्नेलाई चाहिँ कसले मन पराउँछ हौ?
कति वर्षमा एउटा केटी ल्यायो, त्यो केटीले।
340औँ दिनको यो बिहानी पखको भोजन कार्यक्रम देखिराख्नु भएको छ। यो एकदमै व्यस्त सडक मेची भन्सार कार्यालयको अगाडिबाट र यतापट्टि चाहिँ हाम्रो इन्डियन बोर्डर पनि रहेको छ। हामी यो बोर्डरको एकदमै नजिक भएर चाहिँ यो भोजन सेवा गरिरहेको छौँ। देख्न सक्नुहुन्छ सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति पनि रहेको छ। एउटा दुईटा देशको अन्तर्देशीय सिमाना भएको कारण अलिकति संवेदनशील ठाउँ भएकाले गर्दा पनि यहाँ चाहिँ अलिकति सुरक्षाको दृष्टिकोणले पनि अलिकति जोखिमयुक्त नै छ। तर पनि हामी यहाँको स्थानीयहरूकै सहकार्यमा, स्थानीय सुरक्षा निकायको सहकार्यमा, स्थानीय जनप्रतिनिधिको सहकार्यमा चाहिँ हामीले यो भोजन सेवा यहाँ निरन्तर अगाडि बढाइरहेछौँ। र आज विशेष दिन 40 दिन पुगेको छ यो भोजन सेवा। देख्न सक्नुहुन्छ हामी मेचीनगर क्षेत्रमा भएका युवाहरूले चाहिँ निरन्तर 40 दिनदेखि यो भोजन सेवालाई अगाडि बढाइराख्नुको लागि सफल पनि भएको छ। र यहाँ चाहिँ हाम्रो यो भोजन भण्डारमा चाहिँ विभिन्न क्षेत्रबाट विभिन्न समस्या लिएर चाहिँ मानिसहरू आउनुहुन्छ। गरिब दुखी, अशक्त असहाय सडक मान्छेहरू, अलपत्र परेका, शारीरिक अस्वस्थता छाएका वृद्ध वृद्धाहरू, यो भारतीय सीमा नाका भएर ओहोरदोहर गर्दै गर्दा अलपत्र पर्नुहुने मानिसहरू, बेखर्ची हुनुहुने मानिसहरू, साथसाथै अस्वस्थ भएर बाटो बिराउनु हुने, यही बोर्डरमै थला पर्नुहुने मानिसहरूलाई पनि हामीले उचित राहत तथा उद्धारका कार्यक्रमहरू पनि गरिरहेको, उहाँहरूको यथास्थानसम्म घर पुग्नको निम्ति भनेर पनि हामीले सहयोग गरिरहेको पनि हजुरहरू सम्पूर्णलाई सहर्ष जानकारी गराउन चाहन्छौँ। जय महाकाल युवा समूह मेचीनगर शाखाले यसरी 400 दिनदेखि यी कार्यहरू गरिरहेको छ। आदरणीय अमृत लुइटेल सर, उहाँको घर चाहिँ धादिङ हो भने उहाँ पनि अहिले चाहिँ जय महाकाल युवा समूहमा आबद्ध हुनुहुन्छ। यसरी आफ्नो व्यवसाय त छँदैछ, तर व्यवसायबाट पनि अलिकति फुर्सदको समय निकालेर चाहिँ उहाँ हामीसँग यो भोजन सेवामा सामेल हुनुहुन्छ। ए बाइक बनाउने पैसा छैन, बाइकको मिस्त्री यहीँ आइसक्यो, बाइक भन्दै आएको भइसक्यो, थाहा छ, पैसै छैन नि त, नखाने अरे। 1500 भारूले हुन्छ। यो बाबाजी चाहिँ अलिकति बहिष्कारमा पर्नुहुन्छ हाम्रो भोजन सेवामा। टेबल कुर्सी हुँदा मात्र बस्न सक्नुहुन्छ, टेबल कुर्सी नहुँदा अलिकति बस्न सक्नुहुन्न, अलिक शारीरिक अस्वस्थ छ, ठुलै खालको, अब ठुलो पनि महा खालको हाइड्रोसिल छ क्या बाबाजीको चाहिँ, त्यही भएर हो अलिकति अब उपचार पनि छैन। यसरी नै उहाँहरू जस्तो मानिसहरूलाई चाहिँ हामी दिनौँ यो भोजन सेवा मार्फत सेवा। तिम्रो नाम के हो भन त?
मेरो आशिष दर्जी।
आशिष दर्जी।
दर्जी।
कहाँ हो घर?
मेरो घर पानीट्याङ्की।
के गर्छौ?
म अहिले केही गरेको छुइनँ त, हातको समस्याले गर्दाखेरि कामसाम केही छैन।
पानट्याङ्की नै घर? अनि त्यही पानट्याङ्कीको लोकल मान्छे त यसरी आएर नबस्नुपर्ने त कि त्यस्तै अवस्था छ?
अवस्थै त्यस्तो छ दा, घर हुनुहुन्न, कोही हुनुहुन्न, त्यही भएर।
मम्मी बाबा हुनुहुन्न? टुर हो। योभन्दा अगाडि के काम गर्थ्यौ तिमी?
योभन्दा अगाडि ड्राइभिङ गर्थेँ, हात एक्सिडेन्ट भयो अस्ति भर्खरै,
खै ए अपरेसन गरेर रहेछ है, खै देखाउ त हात।
अपरेसन गरेर स्टिल हालेको यस्तो छ। अनि त्यही भएर अहिले समस्यामा छु। यहाँ मेरो छेउमा बस्नु भएको छ नि,
चिन्नुहुन्छ?
उहीसँगै हो घर होइन।
ए ढुक्क बिहान बेलुका आउने खाना खान है। तिमीहरू जस्तो मान्छे, उहाँहरू जस्तो मान्छे जो भोकै छ, खानुलाई ओभरै गाह्रो छ, त्यस्तो मान्छेहरूको लागि हो निःशुल्क रूपमा आउने ढुक्क साथ, केही नसोच्ने। ए यो दाइहरूले भिडियो बनाउँदो रहेछ, नाम टिप्दो रहेछ नि, यो चाहिँ हाम्रो रेकर्डहरू हो हाम्रो होइन, के कस्तो मान्छेहरू आयो को को आयो भन्नुको लागि।
होइन,
अन्यथा नसोची आउने, बेलुका पनि आउँछौ? ल आऊ सधैँ आऊ है।
6 बजी।
6 बजे। जय महाकाल, हामी चाहिँ जय महाकाल भन्छौँ है त। ल बाबाजी खाना थपौँ हो क्या? क्या डालु, चावल डालु और? जय महाकाल। यस गौरवशाली संस्था जय महाकाल युवा समूह मेचीनगर शाखाद्वारा आयोजित भोकाला भोजन प्यासिला पानी निःशुल्क भोजन वितरण महाअभियानको आज 400 दिनको यो बिहानी पखको भोजन कार्यक्रम पनि हामीले सफलताको साथ सकाइसकेका छौँ र भरे बेलुका फेरि भेट्ने बाचा छौँ। अहिलेलाई हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छौँ। हजुरहरू सम्पूर्णको जय होस्, हजुरहरू सम्पूर्णको दिन शुभ बितोस्। स्वीकार्नुहोस् फेरि पनि एकपुष्ट जय महाकाल। आयो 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 कालो के काल, हर हर महादेव शम्भो कैलाश। त्यस्तो इन्ट्रेस्टिङ हाम्रो त्यस्तो केही पनि होइन। बिहान बेलुका खाना बाँड्छौँ यसरी नै विभिन्न तरिकाहरूबाट, माध्यमहरूबाट हामीले नयाँ मानिसहरू, नयाँ दाताहरू, खाद्यान्न सहयोग, आर्थिक सहयोगहरू जुटाउने भनेर त्यस्तो लागि पनि परेको छैन। बाबा महाकालको भण्डार चलाउने भनेर एउटा प्रण लिएर गरिराख्दाखेरि सुख दुःख हामीले यो भण्डार, यो भोजन सेवालाई निरन्तरता दिन सकिरहेका छौँ हजुरहरूकै अपार मायाले। विशेष गरी वैदेशिक रोजगारमा हुनुभएका हाम्रा साथीहरूले धेरै सहयोग गर्नुहुन्छ, हाम्रो भावनालाई बुझ्नुभएको छ। सायद यस मेचीनगर क्षेत्रमा अन्यहरूले केही नगरे पनि जय महाकाल युवा समूहले चाहिँ हामीले भनेको कुराहरू मान्छ नै, सहयोग गर्छ नै भनेर चाहिँ हामीसँग जोडिनु भएको छ। थुप्रै साथीहरू 24-25देखि लिएर 30-35 उमेरको युवा समूह, युवा वर्गले चाहिँ धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आउँदा दिनहरूमा हामीलाई सहयोग पुर्याउनु हुने दाताहरूको नाम हाम्रो फेसबुक मार्फत त आउँछ नै, हाम्रो पोस्टहरू मार्फत आउँछ नै, र म पनि यो मेरै पेजबाट चाहिँ हजुरहरूलाई विशेष धन्यवादहरू पनि दिने छु नै भन्दै आजको यो 400 दिनको बिहानी पखको भोजन कार्यक्रम बिदा हुन चाहन्छौँ। यो दिदी ओभर बोल्छ यार जहिले। जय महाकाल। अङ्कल हुनुहुन्न? अङ्कल हुनुहुन्न? 10 रुपियाँ पाउनु छ मैले।
भाइलाई धेरै धेरै सहयोग गर्नु होला है। हाम्रो महाकाल ग्रुपको चाहिँ हामी एउटा सेवा गर्ने के अरे सेवाकर्मी हौँ हामी है।
सेवकहरू हौँ,
अहिले हजुर अहिले हामी काँकरभिट्टामा छाइरहेको छौँ।
काकाबाट बदल्नु आएको हामी।
सबैलाई अलिकति हामी सहयोग गरी हाम्रो महाकाललाई सहयोग गर्नुहोला हजुरहरूले।
महाकाललाई सहयोग त छँदैछ कि, अनि यो च्यानललाई चाहिँ युट्युबको
यो युट्युब च्यानललाई, हाम्रो भाइको युट्युब च्यानललाई सहयोग गर्नुहोला हजुरहरूले, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र भाइलाई फलो गर्नुहोला है हजुरहरूले। ल यसै यही बिचमा म हजुरहरूलाई छुट्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय महाकाल।
जय महाकाल, जय महाकाल। ल म पनि यता लागेँ ल। ल धेरै धेरै धन्यवाद दाइ। जय महाकाल, जय महाकाल। यति भन्दै चाहिँ आजको यो डेली भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। खिच्यो नै भने दिनभरिसम्म जय महाकाल, जय लु के हो गेटअप। अब है कन्टेन्टै बनायो भने चाहिँ दिनभरि 24 घन्टा लाइभमा हिँड्नुपर्ने हुन्छ। म बिस्तारै बिस्तारै आफूले अरू के के गर्ने गरेको छु त्योहरू पनि बिस्तारै अपलोड गर्दै गर्छु। अहिले चाहिँ भर्खरै स्टार्टिङ हो, यो भोजन सेवाहरूबाट नै सुरु गर्छु है त। ल हजुरहरू सम्पूर्णको दिन शुभ रहोस्। आजको 400 दिनको भोजन सेवा सकाइसकेको छौँ। हजुरहरूको अपार माया स्नेह साथ सहयोगले नै हामी यतिका दिनसम्म पुगेका हौँ। आगामी दिनहरूमा पनि हजुरहरूले हामीलाई सहयोग गर्नुहोला। जय महाकाल युवा समूह मेचीनगर शाखा साथसाथै देशैभरि अन्य ठाउँबाट हेर्नुभएको छ भने हजुरहरूको स्थानीय क्षेत्रमा नजिकै कहीँ जय महाकाल युवा समूहको शाखा छ कि छैन त्यहाँ सम्पर्क गरेर पनि हाम्रो समाजमा भएका बेथिति विरुद्ध अगाडि बढ्न र उज्जवल भविष्य निर्माण गर्न, हाम्रो राष्ट्रलाई सबल बनाउन, सशक्त बनाउन हजुरहरू सम्पूर्ण हामी सबै एकमुष्ट भएर हातेमालो गरेर अगाडि बढौँ भन्दै आराध्य देव पशुपतिनाथको आशीर्वाद हजुरहरू सम्पूर्णमा रहोस्, सुख शान्ति समृद्धि प्रदान गरून् बाबा पशुपतिनाथले भन्दै चाहिँ यो डेली भ्लगबाट, यो भ्लगबाट बिदा हुन चाहन्छु। जय Mahakal, bye bye, take care.